मलाई चाहिँ यति भए पुग्छ है। सबै सफा गर्ने बेला भइसकेछ साथीहरू। फेरि बेसारमा यसरी चोपेर।
नमस्ते सबैजनालाई।
यो चाहिँ माटो र पत्कर मात्रै हो कि अरू मैले मिक्स गरेको छैन साथीहरू। टक्कै यो आँखालाई चाहिँ यो माटो मुनि गाडिदिनुपर्छ क्या, अनि यहाँबाट चाहिँ मजाले जरा हाल्छ। यो चाहिँ कस्तो राम्रो भएको के, एकै ठाउँमा गाडिदियो भने चाहिँ सजिलो हुन्छ नि त पछि सार्नलाई। दुईटा सेम कलरको। जुन जुलाईमै हो नि त यो लालपातीको कटिङ सार्ने। यस्तो पातहरू चाहिँ यसरी काटिदिनुपर्छ क्या, अनि यसरी मुन्टा पनि यसरी काटिदिनुपर्छ है। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आयो हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। आज चाहिँ साथीहरू मेरो के भन्छ अरे लालुपाते फुलको कटिङ सार्नुपर्ने छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। मेरो चाहिँ दुईटा गमलामा छ कि साथीहरू यो लालुपाते, एउटा यो भयो, एउटा त्यो पछाडिको। अनि लालुपातेको कटिङ सार्ने बेलामा चाहिँ धेरै छिप्पेको नि हुनु हुँदैन, धेरै कलिलो भयो भने सर्दैन कि साथीहरू। म चाहिँ अलिक ठिक्क ठिक्कको हाँगाहरू काट्छु है। यत्तिको यत्तिको चाहिन्छ कि साथीहरू। एउटा काटेँ, दुईटा, तिनवटा, ल यसको चाहिँ सबै काटिदिएँ साथीहरू मैले। अब यहाँबाट नयाँ पालुवाहरू पलाएर आउँछ यसको पनि। मैले चाहिँ यति काटेँ साथीहरू, मलाई चाहिँ यति भए पुग्छ है। अनि त्यसपछि यसको चाहिँ हेर्नुहोस् न, अहिले चाहिँ पुरा चोप निस्किरहेको छ क्या, यस्तो चोप निस्किरहेको छ। अनि यतिकै सार्यो भने चाहिँ अलिक सर्दैन क्या साथीहरू। यो चोपलाई चाहिँ 1-2 घन्टामा सुक्न दिन्छु, अनि त्यसपछि बल्ल सार्छ है त। यो माटो चाहिँ मैले पहिला नै अलरेडी बनाएर के अरे म माटो मिक्स गरेर राखिसकेको हो साथीहरू। यो चाहिँ माटो र पत्कर मात्रै हो कि अरू मैले मिक्स गरेको छैन साथीहरू। देख्न सक्नुहुनेछ हजुरहरूले, कोही कोही पत्करहरू त कुहिएको पनि छैन। यसरी नै मैले अलरेडी मिक्स गरेर राखेको थिएँ। अब सो म चाहिँ यहाँ सारिदिन्छु। सानो सानो भाँडामा एउटा एउटा गर्नुभन्दा म चाहिँ एउटा बोरामा हालिदिन्छु माटो, अनि सबैलाई त्यहाँ एकैचोटि त्यहाँ रोपिदिन्छु। अनि त्यसपछि पछि सरिसकेपछि जरा हालिसकेपछि अर्को भाँडामा रिपोर्टिङ गर्छु। साथीहरू यसलाई चाहिँ मैले 1-2 घन्टा भिजाएर राखिसकेँ है। अनि यसको चाहिँ यत्तिकै रोपिदियो भने चाहिँ उस हुन्छ कि साथीहरू, एकअर्कालाई डिस्टर्ब हुन्छ। अनि यस्तो पातहरू चाहिँ यसरी काटिदिनुपर्छ क्या, अनि यसरी मुन्टा पनि यसरी काटिदिनुपर्छ है। एउटा मात्रै पात राखेँ मैले चाहिँ, अनि सबैलाई यसै गर्छु म चाहिँ। हामीले जुनै पनि फुलहरू कटिङ सार्ने बेला चाहिँ यो पातहरूलाई चाहिँ काटिदिनुपर्छ कि साथीहरू। अनि यस्तो मुन्टालाई पनि यसरी काटिदिनुपर्छ क्या। पोहोर चाहिँ एउटा मात्रै थियो गमलामा, यसपालि चाहिँ म टन्नै रोप्ने विचार छ मेरो चाहिँ। यो सबै सर्यो भने चाहिँ म चाहिँ पुरा पोली ब्यागमा सबलाई सारिदिन्छु। अनि फुलेपछि त क्या दामी देख्छ नि होइन साथीहरू। अनि यो जुन जुलाईमा कटिङ सार्यो भने चाहिँ सानो बोटमा पनि यस्तो मजाले फुल्छ कि साथीहरू। सो दसैँ तिहारतिर चाहिँ ढकमक्क भएर फुल्छ नि त यो जुन जुलाईमा रोपेको लालुपाते चाहिँ, सारेको लालुपाते। अनि मैले चाहिँ पोहोर चाहिँ एउटा गमलामा मात्रै रोपेको थियो कि, कटिङ चाहिँ टन्नै सारेको साथीहरू, जम्मा एउटा मात्रै सरेको क्या मेरो चाहिँ। अनि त्यही भएर चाहिँ एउटा मात्रै रोपेँ मैले चाहिँ। यो साल चाहिँ मैले कटिङ पनि टन्नै बनाएको छु। अनि यत्तिको बनाएपछि त अनि सरिहाल्छ होइन साथीहरू, उग्छ टन्नै। ल मैले चाहिँ सबै काटिसकेँ साथीहरू, यो पात र मुन्टाहरू चाहिँ यसरी काटिसकेँ। मैले चाहिँ यसरी काटिसकेँ साथीहरू, सबैको यसरी नै काटेँ। अब यसलाई चाहिँ एलोभेरामा चोपेर बेसार दलेर अनि रोप्नुपर्छ साथीहरू। बेसार दल्नुको कारण चाहिँ के हो भने चाहिँ किरा लाग्न दिँदैन क्या साथीहरू। सो मैले चाहिँ सबै काटेर यस्तो गरिसकेँ साथीहरू। अब यसलाई चाहिँ यो एलोभेरामा चोप्दै अनि यो बेसारमा चोप्दै यहाँ सार्नुपर्छ साथीहरू। बेसारमा चोप्यो भने चाहिँ किरा लाग्ने सम्भावना कम हुन्छ के, अनि त्यही भएर म चाहिँ यहाँ चोप्दैछु। यसरी चोप्दै अनि यो बेसारमा यसरी चोपेर अनि यसरी रोपिदिनु साथीहरू, सबैलाई यसरी रोपिदिन्छु म चाहिँ। पहिला सबैलाई एलोभेरामा चोप्नु पर्यो। हामीले जहिले पनि सार्ने बेलामा यो दुईटा यस्तो आँख्ला चाहिन्छ कि साथीहरू, यहाँबाट हो नि त जरा पलाउने, अनि यो आँख्लाको ठ्याक्क मुनि काट्ने बेलामा अनि टक्कै यो आँख्लालाई चाहिँ यो माटो मुनि गाडिदिनुपर्छ क्या, अनि यहाँबाट चाहिँ मजाले जरा हाल्छ। ल मैले चाहिँ सारिसकेँ साथीहरू, यो सबैलाई यहाँ एकै ठाउँमा गाडिदियो भने चाहिँ सजिलो हुन्छ नि त पछि सार्नलाई। अनि त्यो एउटा एउटा भाँडामा गाड्नलाई त अनि पछि एउटा एउटा भाँडामा गाड्नलाई त मसँग अहिले पोली ब्यागहरू पनि खासै छैन कि साथीहरू। सो मैले चाहिँ यो बोरामा एकैचोटि माटो हालेर यसमै गाडिदिएको छु। अब यसको जरा पलाइसकेपछि चाहिँ बल्ल रिपोर्टिङ गर्ने बेलामा चाहिँ म पोली ब्यागमा सारिदिन्छु है त साथीहरू। अनि हजुरहरूलाई यसको जरा उम्रेपछि यो सरिसकेपछि म देखाउने नै छु। यसमा चाहिँ पानी हालिदिन्छु साथीहरू म चाहिँ माथिबाट अलिअलि।
आज चाहिँ नेक्स्ट डे साथीहरू। हिजो चाहिँ मैले के भन्छ अरे रात परेर भिडियो बनाउनै पाइनँ कि साथीहरू, अनि आज बनाउँदैछु म चाहिँ। अनि मेरो घडी फुल चाहिँ यस्तो मजाले फुल्दैछ अहिले चाहिँ, हेर्नुहोस् न। हामीले चाहिँ 12 बजे फुल पनि भन्थ्यो है, 12 बजीतिर यस्तो मजाले फुल्छ नि त यो फुल, हेर्नुहोस् न। येल्लो कलरको मात्रै धेरै रहेछ कि। हिजो मैले कटिङ सारेको लालुपाते चाहिँ छ मेरो जेरेनियमहरू यत्तिको फुल्दैछ अहिले चाहिँ। यहाँ पनि सफा गर्ने बेला भइसकेछ साथीहरू। यो चाहिँ कस्तो मजाले फुलेको। आज त झन् दिउँसै पानी पर्ला जस्तो भयो, हावा चल्दैछ। यो गमलाको चाहिँ अहिले मजाले फुलेको साथीहरू, हेर्नुहोस् न। यतापट्टिको चाहिँ अहिले चाहिँ खाली भइसकेछ साथीहरू, यसमा चाहिँ फुल छैन, कोपिला पनि हालेको छैन। यिनीहरूलाई सबै सफा गर्ने बेला भइसकेछ साथीहरू। झोलमल पनि नहालेको धेरै भयो, आज चाहिँ झोलमल भिजाएर राख्छु साथीहरू यिनीहरूलाई म चाहिँ। अनि अलिअलि हालिदिन्छु सबैमा। मेरो त जिनिया पनि हाल्नुपर्ने छ झोलमल। अम्बाको फुल। यो भेन्काको बोट चाहिँ के भएको यस्तो पहेँलो हुँदै आएको छ, झन् कति धेरै मल हालेको साथीहरू मैले यसमा। झन् उतापट्टिको चाहिँ राम्रो भएछ। अनि यो ब्लिडिङ हार्ट यस्तो मजाले फुलेको अहिले मेरो चाहिँ, हेर्नुहोस् न। अनि यहाँ बगमबेलिया, यो गमलाको चाहिँ फुलेछ, यो गमलाको चाहिँ एउटा एउटा फुल्न आँटेछ साथीहरू। अनि यहाँ छ जिनिया, येल्लो कलरको। यो जिनिया चाहिँ अहिले चाहिँ मस्त फुल्दैछ साथीहरू। यतिको फुल्दैछ। फेरि यतापट्टिको चाहिँ मैले यिनीहरूभन्दा धेरै पछि सारेको हो कि साथीहरू, त्यही भएर यिनीहरूमा चाहिँ बल्ल कोपिलाहरू हाल्दैछ। यो पोलिब्यागहरूको हो के, यिनीहरू चाहिँ फुली पनि सक्यो। यहाँ छ खुर्सानी, यहाँ छ सानो खालको रोज। यो त मजाले फुलेछ, किरा लाएर हेर्नुहोस् है साथीहरू, यस्तो किरा लाएर सब खाइसक्यो यसलाई पनि किराले। नक्कली फुपू, हेलो फुपू,
हेलो।
नमस्ते गरिदिनु।
ए गरिरहेको छु त नमस्ते।
मुखले नि भन्नु न, हातले मात्रै गरेर हुन्छ।
ए नमस्ते सबैजनालाई।
के साह्रो नमस्ते गर्नु भनेर त्यति साह्रो नि गर्नु पर्दैन।
मेरो बुहारीको युट्युब च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला है सबैजनाले।
हस् हस् त धन्यवाद भन्नु।
हस् त धन्यवाद।
एकजना सिस्टरले कमेन्ट गर्नुभएको थियो कि साथीहरू, यो जिनिया किन नसार्नु भएको, कोपिलाहरू पुरा हालिसक्यो भन्दै हुनुहुन्थ्यो। यो जिनिया चाहिँ मैले यहाँ के अरे जमाएको होइन साथीहरू, यो खाली जग्गा थियो अनि यसमा मैले जिनिया सारिदिएको हो कि साथीहरू, यसमा नै रोपेको हो मैले। कहाँ यत्रो ठुलो ठुलो भइसक्यो, किन नसार्नु भएको भन्नुभएको थियो नि त। अनि यो जिनिया चाहिँ मैले यहीँ रोपेको हो, सार्न चाहिँ मैले अर्को भाँडामा सारेको थिएँ, जमाएको थिएँ। अनि यो चाहिँ यहाँ मैले सारिदिएको हो कि साथीहरू। यो यति ठाउँ खाली थियो नि त, अनि त्यही भएर मैले चाहिँ यहाँ सारिदिएको। यता छ मेरो धनियाँ, पानी परेर धनियाँको हालत पनि यस्तो छ। यो जिनिया पनि यहाँ पनि फुल्दैछ है। यो कटिङबाट सारेको जेरेनियमबाट नि फुल फुलिसक्यो साथीहरू। यसमा पनि कस्तो ब्लर आएको हो, दुईटा सेम कलरको। यिनीहरूमा चाहिँ कोपिलाहरू हाल्दैछ है, कोपिलाहरू हाल्दैछ।
यिनीहरू चाहिँ अहिले चाहिँ यत्रो यत्रो भइसक्यो साथीहरू, ठुल्ठुलो भइसक्यो। सिडबाट जमाएको जेरेनियम चाहिँ बेसरी टाइम लाग्दो रहेछ हुर्कनलाई। कटिङबाट सारेको भए अहिले यिनीहरू फुलिसक्ने बेला भइसक्यो। इन्डोर प्लान्टहरू यो चाहिँ मैले अस्ति सफा गरेको थिएँ नि त साथीहरू, आम्मा के हो त्यस्तो सफा गरिदिएको थिएँ। अहिले चाहिँ त्यति फोहोर भएको छैन साथीहरू। यो चाहिँ कस्तो राम्रो भएको क्या, यो र त्यो चाहिँ मलाई कस्तो मन परेको हो क्या साथीहरू। जेड प्लान्ट पनि कस्तो हरियो हुँदै आएको छ। पिस लिली, यहाँ छ मनी प्लान्ट। मनी प्लान्टको फेरि बान्ने बेला भइसकेछ साथीहरू, यस्तो हुर्किसकेछ।